नेपालमा व्यवसायले निकै फड्को मारेको छ। व्यवसायीले आफ्नो मेहनत र प्रतिबद्धताबाट व्यवसायलाई नयाँ उचाइमा पुर्याइरहेका छन्। सानो लगानी र ठूलो सपना बोकेर व्यवसायी अगाडि बढिरहेका छन्। प्रारम्भमा केही चुनौतीहरू भए पनि व्यवसायीहरूले हार मानेका छैनन्। ग्राहकसँगको राम्रो सम्बन्ध, गुणस्तरीय सेवा र पारदर्शी कारोबारको माध्यमबाट व्यापारीहरूले स्थानीय स्तरमा विश्वास जित्न सकेका छन्। व्यवसाय भनेको केवल पैसा कमाउने माध्यम मात्रै होइन, समाजसँग जोडिएको उत्तरदायित्व हो। दमकका व्यवसायी राम रिमाल भन्नुहुन्छ, अहिले त्यति व्यापार राम्रो भएको छैन। कोरोना सुरु भएसँगै असार साउन भएकोले त्यति ग्राहक नआएको उहाँको भनाइ छ।
व्यापार चलेको छैन, चले भन्दा पनि ठेल्ने काम भइरहेको छ। अहिले व्यापारलाई चलाउने काम मात्रै भएको छ, व्यापार चलेको छैन, स्वतःस्फूर्त छैन। जबदेखि कोरोना सुरु भयो त्यहाँदेखि पछाडि बजार मन्दी मन्दी हुँदै हुँदै अब त मान्छे बाटामा हिँड्नै छोडिसके। एक त गर्मीको सिजन पनि, यसमा पनि असारको धमाधम यो, त्यसले गर्दाखेरि पनि व्यापार अहिले एकदमै मन्दी अवस्थामा छ।
दमकका अर्का व्यवसायी दीपक श्रेष्ठ भन्नुहुन्छ, अहिले व्यापार 100%मा 10% मात्र भएको छ। ग्राहकको आवत जावत कम भएको छ। नेपालीहरूको विदेश पलायनपछि व्यापार पनि कम भएको उहाँ बताउनुहुन्छ। व्यापारीले ब्याङ्कको कारोबार गरेको कारण असार अन्तिममा ब्याज बुझाउनु परेकाले पनि व्यापारीलाई असार अन्त्यमा धेरै तनाव हुने उहाँको भनाइ छ।
अहिले व्यापारको सिलसिलामा चाहिँ के छ भने व्यापार अहिले जस्तो 100%मा 10% मात्र व्यापार छ, व्यापार छैन। मान्छेको आवत जावत बजारमा सुनसान छ। अब यसको कारण चाहिँ यथार्थ कुरो हामीलाई पनि थाहा छैन, होइन। अब बुझ्दा जान्दा सुन्दा चाहिँ के छ भने देशमा अब भएको जनशक्ति सबै पलायन भएर विदेश गएर चाहिँ काम व्यवसायको आधारमा विदेश जाने भएकोले अब यहाँ जनसङ्ख्या पनि कम भयो। व्यापारको सिलसिलामा जनसङ्ख्या कम भएपछि अटोमेटिकली व्यापार पनि कम हुने हो। अहिले व्यापार भनेको छँदै छैन।
दमककै अर्का व्यवसायी नारायण श्रेष्ठका अनुसार अहिले खेती गर्ने समय भएका कारण पनि ग्राहकको भिडभाड कम भए पनि पहिलेको तुलनामा अहिले व्यापार अलिक कम भएको हो।
व्यापारको स्थिति कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अलिकति अहिले अब समय पनि अलिकति अब खेती गर्ने मौसम भएको कारणले चाहिँ अलिकति मान्छेहरूको भिडभाड चाहिँ अलिक कमै छ होइन। तर पनि अब बिस्तारो हुन्छ होला, व्यापार बिस्तारो हुन्छ। व्यापारमा निराशा हुनु भएन होइन, बिस्तारो हुन्छ होइन, हतालिएर पनि भएन। त्यो व्यापार ठिकै छ अहिले। पहिलेको तुलनामा अहिलेको व्यापार अलिक कमै हो, किनभनेदेखि मान्छेहरू पनि अब बाहिर प्राय बाहिर नै जानेहरू मात्रै अलिकति बढी देखिन्छ होइन। यहाँ अब मान्छेहरूको अब भिडभाड हुने, अलिकति सपिङ गर्ने भनेको युवा पुस्ता नै हो। युवा पुस्ता नै सबै बाहिर छन् क्या, बाहिर भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ अहिलेको अब बुढापाका होइन, बच्चा बच्चीहरू छन्, बच्चा बच्चीहरू बुढापाकाहरूले के सपिङ गर्छ होला भन्नु नि, तिनीहरूको पनि अब कमै हुन्छ होइन व्यापार के अरे सपिङ गर्ने इच्छा। त्यही भएर चाहिँ अहिले व्यापारको ख्यातिमा हेर्दाखेरि अब व्यापार त्यो कारणले पनि अलिकति खच्किँदै नै छ व्यापार चाहिँ होइन।
दमक बहुमुखी क्याम्पसको अर्थशास्त्रको शिक्षिका राधिका ओझा असार मसान्त भन्नाले नेपालको आर्थिक वर्षको अन्त्य हो भन्ने बुझ्नुपर्ने बताउनुहुन्छ। हरेक आर्थिक वर्षको अन्त्यमा व्यापारीहरूले कर चुक्ता गर्नुपर्ने र एक वर्षको हिसाब किताब देखाउनु पर्ने भएकोले व्यापारीहरू बढी चटारोमा हुने उहाँको भनाइ छ।
असार मसान्त भनेको चाहिँ नेपालको आर्थिक वर्षको अन्त्य हो। हरेक आर्थिक वर्षको अन्त्यसम्ममा व्यापारीहरूले चाहिँ कर चुक्ता गरिसक्नुपर्छ, हैन, मिलान गरिसक्नु पर्यो। त्यो चाहिँ अब राज्यले नै तोकेको समय हो। आर्थिक वर्ष असार मसान्तमा सकिन्छ र नयाँ आर्थिक वर्ष साउनदेखि सुरु हुन्छ। त्यसैले व्यापारीहरूले चाहिँ अहिलेसम्म एक वर्षसम्म गरेका आफ्ना आर्थिक कारोबारहरू, हिसाब किताबहरू लेखा परीक्षण गराउनु पर्ने, हैन, त्यसलाई चाहिँ कर दाखिला गर्नुपर्ने, राज्यलाई तिर्ने कर दाखिला गर्नुपर्ने र अहिलेसम्मका कारोबारहरू चाहिँ फारफरार गर्नुपर्ने भएको हुनाले नै अहिले धेरै चटारोमा हुन्छन् व्यापारीहरू।
नेपालको आर्थिक वर्षको अन्तिम दिन व्यापारीहरूको लागि तनावपूर्ण समय हो। लेखा परीक्षण र कर तिर्ने दबाव असार मसान्तपछि कर कार्यालयले व्यवसायको लेखा विवरण माग गर्ने गर्छन्। त्यसैले व्यापारीहरूलाई बिक्री, खर्च, नाफा सबै विवरण मिलाएर पेश गर्नुपर्ने भएकाले असार मसान्तमा अलि बढी तनाव हुन्छ।